विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सन् 2026 जनवरी महिनामा निकै महत्त्वपूर्ण भाग्यशाली राशिहरू रहेका छन्। अत्यन्त जो भाग्यशाली रहँदैछन् सज्जनबिन, पुस महिनाको 27 गतेबाट लिएर यहाँनिर तपाईँको चाहिँ माघ महिना पर्यन्तका अत्यन्त भाग्यशाली राशिहरू रहेका छन्, जसलाई राजयोगको प्रताप बन्दैछ, भाग्यशाली बन्दैछन् र साथमा ग्रहको प्लानेट चेन्ज भए सँगसँगै यानि परिवर्तनशील अवस्थामा रहे सँगसँगै यहाँहरूको जीवनमा अत्यन्त राम्रो, जहाँ धनयोग, धनलक्ष्मी योग, साक्षात माता लक्ष्मीको कृपा रहनेछ केही राशिहरूलाई सज्जनबिन, जसलाई लक्ष्मी योग, जहाँ चन्द्रमा र मङ्गलको प्रभावले यहाँनिर यहाँ अत्यन्त महत्त्वपूर्ण लक्ष्मी योगको प्रभाव रहनेछ। यसै गरिकन शुक्र र मङ्गलको राशि परिवर्तनले, जहाँ तपाईँको चाहिँ शुक्र र मङ्गलको कम्युनिकेसनले महालक्ष्मी राजयोग रहनेछ, चतुर्ग्रही राजयोगको प्रभाव बन्दैछ र साथसाथमा अत्यन्त यहाँनिर कुन कुन ग्रहले राशि परिवर्तन गर्दैछन् त मैले त्यसको विषयमा यहाँहरूलाई बताउँदैछु। निकै महत्त्वपूर्ण कुरा सज्जनवृन्द। र साथमा सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर पुस 2082 साल, विक्रम सम्वत 2082 साल पुस महिनाको 27 गते यहाँनिर जहाँ सूर्य उत्तराषाढा नक्षत्रमा गोचर गर्नेछन् र साथमा पुस 29 गते चाहिँ बिहानको समयमा शुक्रको यहाँनिर राशि परिवर्तन समय रहनेछ, जहाँ तपाईँको चाहिँ मकर राशिमा रहनेछन् सज्जनबिन, त्यो पनि मित्रको राशिमा शनिसँग। यसै गरिकन यहाँनिर महत्त्वपूर्ण अर्को कुरा के रहेको छ भन्दाखेरि पुस महिनाको 30 गते साक्षात सूर्य यहाँनिर मकर राशिमा गोचर रहनेछ यहाँहरूका लागि। र साथसाथमा विशेष महत्त्वपूर्ण कुरा माघ महिनाको 2 गते, विक्रम सम्वत 2082 साल माघ 2 गते चाहिँ मंगल बिहानको समयमा उच्च रहनेछन्, जहाँ त्यो पनि मकर राशिमा गोचर रहनेछ। बुध ग्रहले पनि आफ्नो प्लानेटलाई चेन्ज गर्दैछन् र साथमा मकर राशिमा गोचर रहनेछ। यसै गरिकन जहाँ माघ 3 गते बुधले पनि आफ्नो प्लानेटलाई चेन्ज गर्दैछन्। माघको 4 गते भने जहाँ साक्षात चन्द्रमाले पनि आफ्नो प्लानेटलाई चेन्ज गर्दैछन् र साथसाथमा शुक्र मङ्गलको यहाँनिर महालक्ष्मी राजयोगको प्रभाव बन्दैछ। अत्यन्त चतुर्ग्रही राजयोगको यो प्रभावले अत्यन्त शक्तिशाली बन्दैछन्। यी 6 राशि हुने व्यक्तित्वहरूका लागि भने धन, मान, यश, प्रीति यहाँहरूको कैयौँ समयदेखि रोकिएको काम कारोबारमा सफलता रहनेछ। लट्टी चिट्ठादेखि लिएर यहाँहरूको इच्छा चाहना डिजाइजहरू परिपूर्णताको समय यहाँहरूका लागि गोल्डेन समय रहनेछ। अत्यन्त भाग्यशाली बनाउँदैछन् यी ग्रहहरूले सज्जनबिन। सबैभन्दा पहिलो भाग्यशाली राशि रहनेछ। अत्यन्त महत्त्वपूर्ण कुन कुन राशिलाई मिल्दैछ ठुलो सफलता, मैले त्यहाँबाट सुरु गर्दैछु। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला प्रिय दर्शकबिन। र साथमा सबैभन्दा भाग्यशाली राशि रहनेछ मकर राशि, क्याप्रिकन जर्निक साइन रहने व्यक्तित्वहरूका लागि भने अत्यन्त राजयोगको प्रताप बन्दैछ सज्जनबिन। यो जनवरी महिनामा यहाँहरूका लागि गरिएको काम कारोबार करियरदेखि लिएर यहाँहरूको भाग्यमा परिवर्तनको समय रहनेछ, जहाँ तपाईँको चाहिँ कैयौँ क्षेत्रमा रोकिएका काम कारोबार, अधुरा काम कारोबार या अब त गर्नै सक्दिनँ भनेका काम कारोबारमा पनि ऊर्जावान तरिकाले कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। नामदाम स्ट्याटसमा वृद्धिको अवस्था रहनेछ। खुसी सुख आनन्दताको समय यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। साथसाथमा यहाँहरूलाई वृद्धजनहरूको आशीर्वाद मिल्नेछ, जसको प्रभावले यहाँहरूका रोकिएका काम कारोबारदेखि लिएर नयाँ उचाइ थपिने देखिन्छ सज्जनबिन। र साथमा नयाँ क्षेत्रमा यहाँनिर घुमफिरदेखि लिएर मनोरञ्जनात्मक कार्यमा पनि सरिक हुने अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। धन सम्पत्तिको योग, जहाँ तपाईँको चाहिँ जग्गा जमिन भवनको योग पनि बनिराखेको छ। वैदेशिक यात्रासँग जोडिएका काम कारोबार जो अधुरो रहिराखेका थिए, कामहरू बन्न सकेको थिएन, इल्युजन भ्रमको स्थिति बनिराखेको थियो भनेपछि यहाँहरूका लागि जहाँ विदेशका काम कारोबारमा अगाडि बढ्न सक्ने या तपाईँको चाहिँ सफलता प्राप्तिको त्यो सङ्केत देखिएको छ यहाँहरूका लागि। मकर राशि हुने व्यक्तित्वहरूका लागि भने धन सम्पत्तिको योग पनि बनिराखेको छ। यहाँहरूका लागि मालामाल स्थिति, धनलाभको स्थिति रहनेछ। साक्षात कृपा आशीर्वाद जहाँ रहनेछ। मकर राशि यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव जय शनिदेव लेख्न नभुल्नुहोला। र अर्को रहेको छ निकै महत्त्वपूर्ण भाग्यशाली राशि रहेको छ। अर्को राशि लिँदैछु मैले तुला राशि, लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि भने असम्भव कुरा पनि यहाँहरूका लागि सम्भव भएर जानेछ सज्जनवृन्द। यस समयमा यहाँहरूका लागि।
लाभजनक समय रहेको छ। धन लाभको स्थिति, प्रतिष्ठामा वृद्धि, मनोबल उच्चतम रहनेछ। यहाँहरू कुनै पनि काम कारोबार अगाडि बढाउँदै हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त सफलताको समय रहेको छ। सामाजिक क्षेत्रमा एकदमै प्रतिष्ठामा वृद्धि रहनेछ। सफलता सँगसँगै भाग्यमा परिवर्तनको स्थिति रहनेछ। पैतृक सम्पत्तिको योग पनि यहाँहरूका लागि बनिराखेको छ। तुला राशि लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि इन्कमका स्रोतमा अत्यन्त वृद्धि भएर जानेछ। धन लाभका स्थिति रहनेछ। परिवारमा सुख शान्ति आनन्दताको समय यहाँहरूका लागि रहनेछ। नयाँ क्षेत्रको भ्रमण, नयाँ क्षेत्रमा यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा उन्नतिको स्थिति रहनुको साथसाथमा धन लाभका स्थितिहरू जहाँ राजयोगको प्रतापले अत्यन्त भाग्यशाली शक्तिशाली बन्दैछन्। जहाँ तुला राशि लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि भने नाम दाम स्ट्याटस करियरमा परिवर्तनको स्थिति, जहाँ वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा अगाडि बढ्ने समय रहनेछ। यहाँहरूका लागि तुला राशि हुने महानुभावहरूका लागि अत्यन्त प्रतिष्ठाजनक, जहाँ धन लाभसँगै यहाँहरूका लागि यो राजयोगको प्रतापले अत्यन्त भाग्यशाली बनाउँदैछ। जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि ग्रह गोचर परिवर्तन सँगसँगै यहाँनिर अत्यन्त भाग्यशाली रहनेछन्। तुला राशिका व्यक्तित्वहरू सफल राशि रहनेछ। यहाँहरूको पनि तुला राशि रहेको छ भने प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कुन देशबाट कुन क्षेत्रबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह गोचर शान्ति विधि विधान उपाय गर्नु छ, कामहरू बनिरहेको छैन, बाधा इल्युजन उतार चढावको स्थिति जीवनमा बनिरहेको छ भने 9846647395 वाट्सएपबाट कल म्यासेज गर्न सक्नुहुनेछ। र अर्को भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने अत्यन्त भाग्यशाली बन्दैछन् यो जनवरी महिनाको सुरुवाती चरणबाटै सज्जनबिन, जहाँ अत्यन्त भाग्यशाली राशि रहेको छ कुम्भ राशि। यहाँहरूको गरिएको इन्भेस्ट गर्नुभएको क्षेत्रबाट भने लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। र साथमा इन्भेस्ट नयाँ क्षेत्रमा काम कारोबारका लागि यहाँहरूका लागि अफर रहन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्य हेल्थ इस्यु प्रब्लम बनिराखेको थियो, स्वास्थ्यमा उतार चढाव बाधा झेलिरहनु भएको थियो, स्वास्थ्यमा सुधार भएर जानेछ। प्रिय दर्शकबिन, धन लाभको स्थिति यहाँहरूका लागि बनिरहेको छ। शत्रु नाशको स्थिति बनिराखेको छ। साक्षात माता लक्ष्मीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख खुसी आनन्दताको समय रहेको छ। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि नयाँ क्षेत्र या नयाँ कुनै पनि क्षेत्रहरूबाट यहाँहरूका लागि काम कारोबारका लागि यहाँहरूको जुन प्रतिष्ठामा वृद्धि भएर जानेछ। धनलाभको स्थितिसँगै यहाँहरूको भाग्यमा परिवर्तनको स्थिति, जहाँ तपाईँको चाहिँ करियरले साथ दिने, भाग्यले साथ दिने, करियरमा तपाईँको चाहिँ परिवर्तनको स्थिति यहाँहरू कुम्भ राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिरहेको अवस्था रहेको छ। इन्भेस्ट गरेका सेक्टरहरूबाट लाभ प्राप्ति गर्न सक्ने, यानि तपाईँको चाहिँ प्रफिट गेन गर्न सक्ने, व्यापार व्यवसाय बिजनेस गरेर जो अगाडि बढिरहनु भएको छ, कामहरू तपाईँको चाहिँ उल्झनमा परिराखेको थियो, कामहरू बनिरहेको थिएन भने कार्यहरूमा सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। धनलाभको स्थिति रहनेछ। भाग्यशाली बन्दैछन् कुम्भ राशिका महानुभावहरू। अर्को भाग्यशाली राशि रहेको छ अत्यन्त जसलाई मिल्दैछ अथाह ठुलो सफलतासँगै गरिएका काम कारोबारमा अत्यन्त राम्रो भएर जानेछ प्रिय दर्शकबिन। र साथमा त्यो राशि रहेको छ, त्यो भाग्यशाली राशि जसलाई मिल्दैछ एकदमै राम्रो स्थिति जसमा रहनेछ यहाँनिर सिंह राशि लियो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि भने अत्यन्त मालामालको स्थिति, यहाँहरूको आस मारिसकेको क्षेत्रबाट पनि लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। सिंह राशिका व्यक्तित्वहरूका लागि भने आर्थिक सङ्कटको स्थिति जुन बनिराखेको थियो या फाइनेन्सियल प्रब्लमको स्थिति, फाइनेन्सियल दौडानमा जुन हिँडिरहनु भएको थियो, यहाँहरूको जहाँ फाइनेन्सियलमा सन्तुलन रहनेछ, धन आगमनका स्रोतमा वृद्धि रहनेछ, धन लाभ सँगसँगै यहाँहरूको प्रतिष्ठा शत्रुनाशको स्थिति बनिराखेको छ। नोकरी पेसा व्यवसायबाट यहाँहरूका लागि एकदमै धन लाभ हुने र साथमा लक्ष्मी माताको साक्षात कृपा आशीर्वाद यहाँहरूका लागि भन्ने छ। माता लक्ष्मीको कृपा आशीर्वादले धन लाभसँगै यहाँहरूको प्रतिष्ठासँगै यहाँहरूको व्यापार व्यवसायमा बिजनेसमा सफलतासँगै गरिएका काम कारोबारमा अत्यन्त राम्रो भएर जानेछ। वैदेशिक यात्राका काम कारोबार यहाँहरूको रोकिराखेको थियो या विदेश सम्बन्धीका काम कारोबार उल्झनमा बनिराखेका थिए, कार्यमा एकदमै इल्युजन या तपाईँको चाहिँ सङ्कटको स्थिति यहाँहरूको बनिराखेको थियो भने कार्यमा सफलता प्राप्ति रहनेछ। र साथमा इन्भेस्ट गरिएका सेक्टरहरू जहाँ लगानी गरिएका स्रोतहरूबाट यहाँहरूका लागि धनलाभसँगै भाग्यमा आएको उतार चढाव बाधा हटेर जानेछ। गरिएका कर्म सङ्कटहरू हटेर जाने, गरिएका कर्ममा सफलता सङ्कट बाधा दूर भएर जानेछ। र साथमा फाइनेन्सियल सेक्टरमा उच्चतम सफलता प्राप्ति गर्न सक्ने समय जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि नोकरी पेसा व्यवसायमा भने पद प्रतिष्ठासँगै यहाँहरूको जब जागिरमा पदोन्नतिको स्थिति पनि रहनेछ। जहाँ सिंह राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथमा अर्को भाग्यशाली राशि लिँदैछु मैले, जसमा रहेको छ कर्कट राशि, क्यान्सर जोर्निक साइन हुने व्यक्तित्वहरूका लागि भने अत्यन्त शुभ स्थिति यहाँहरूका लागि रहनेछ। जहाँ कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि धन लाभको स्थिति रहनेछ। जुन टेन्सन बोकेर हिँडिराख्नु भएको थियो, जुन तनाव टेन्सन यहाँहरूको कार्य नबनेर या तपाईँको चाहिँ अनेकौं प्रकारको टेन्सन टचरको स्थिति जुन बनिराखेको थियो त्यो हट्दैछ, त्यसबाट मुक्ति मिल्दैछ। यहाँहरूका लागि धन लाभको स्थिति रहनेछ र साथमा यहाँहरूको ट्यालेन्ट, यहाँहरूको खुबी, यहाँहरूको भिजनको प्रशंसा रहनेछ। यहाँहरूको वर्किङ प्लेसमा सज्जनबिन बोसहरूसँगको सम्बन्धमा यहाँहरूको एकदमै राम्रो भएर जानेछ। समाजमा नाम दाम स्ट्याटस यहाँहरूको वृद्धि रहनेछ र साथमा कुनै पनि सवारी साधन लिने योग पनि यहाँहरूका लागि भनिरहेको अवस्था रहेको छ। जहाँ कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि र साथसाथमा सन्तान लाभसँगै यहाँहरूको जीवनमा बनिराखेको बाधा अप्ठ्यारो परिस्थितिहरू जुन थियो त्यो हटेर जानेछ। सज्जनबिन कार्य सफलतासँगै यहाँहरूको मनमा खुसी आनन्दताको समय यहाँहरूका लागि रहने देखिन्छ। कर्कट राशि हुने महानुभावहरूका लागि भने सोचे आँटेका कामहरू परिपूर्ण भएर जानेछन्। भाग्यले साथ दिने समय बनिराखेको छ। यहाँहरू धैर्यताका साथमा कुनै पनि काम कारोबार गर्नुहोला र साथमा कर्कट राशिका महानुभावहरूका लागि यो सन् 2026 जहाँ जनवरी महिनाको सुरुवात सँगसँगै यहाँहरूको जीवनमा एकदमै राम्रो स्थिति बनिराखेको छ। गरिएका काम कारोबारदेखि लिएर व्यापार व्यवसाय बिजनेसमा प्रतिष्ठा प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनेको छ। शत्रु तथा विरोधी पक्षहरूमाथि पनि विजय प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ र साथमा नयाँ क्षेत्रको भ्रमण सँगसँगै यहाँहरूको पुरानो कुनै पनि समस्या या स्वास्थ्यमा हेल्थ इस्यु प्रब्लम बनिराखेको थियो भने स्वास्थ्यमा सुधार सँगसँगै यहाँहरूको जहाँ स्वास्थ्यमा रिलिफ मिलेर जानेछ। सज्जनबिन आएका बाधा अप्ठ्यारोपन हटेर जानुको साथमा नयाँ व्यक्तित्वहरूको साथ उच्च अधिकारी व्यक्तित्वहरूको उच्च ओहदामा कार्य गर्ने व्यक्तित्वहरूको साथ सहयोग हौसला प्राप्ति रहनेछ। वृद्धजनहरूको आशीर्वाद सँगसँगै यहाँहरूलाई पैतृक सम्पत्तिको योग पनि बनिराखेको छ। महान बन्दैछन् जहाँ कर्कट राशिका व्यक्तित्वहरूको जीवनमा बनिराखेको सङ्कट, जुन छाइराखेको सङ्कट बाधाबाट मुक्ति मिल्दैछ। यहाँहरूका वैदेशिक यात्रासँग जोडिएका काम कारोबारदेखि लिएर विद्यार्थी स्टुडेन्ट वर्गहरूका लागि हायर एजुकेसनका लागि जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ या परीक्षा प्रतियोगिता या इन्टरभ्यू जन्ने कुनै पनि परेशानी झेलिरहनु भएको छ भनेपछि यहाँहरूका लागि सफलता प्राप्ति गर्न सक्ने मेहनतको दोब्बर फल यहाँहरूलाई मिल्ने समय यहाँहरू कर्कट राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि मिलिराखेको अवस्था रहेको छ। नातेर धैर्यतापूर्ण तरिकाले कार्य गर्नुहोला, यहाँहरूका लागि सफलतासँगै भाग्यले साथ दिने समय बनिराखेको अवस्था रहेको छ। धनलाभ पनि रहनेछ। अर्को राशि रहेको छ वृष राशि, टेरिस जोर्निक साइन हुने व्यक्तित्वहरू राशि चक्रको दोस्रो नम्बरको राशि रहेको छ जहाँ वृष राशि सज्जन वृष राशि हुने महानुभावहरूका लागि निकै खुसीको समय बन्दैछ यो जनवरी महिना। त्यहीमाथि यहाँहरूका लागि अत्यन्त यो पुस महिनाको जहाँ 17 गते पछाडिको समय यहाँहरूको भाग्य सँगसँगै करियरमा पनि नयाँ चेन्ज देखा पर्नेछ सज्जनबिन। यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा तपाईँको चाहिँ ऊर्जाका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूको लागि प्राप्ति रहनेछ। लभ लाइफसँगै यहाँहरूको जो व्यक्तित्वहरू म्यारिड लाइफमा गइसक्नु भएको छ सम्बन्धमा एकदमै मिठास भएर जानेछ। गरिएका काम कारोबारमा अत्यन्त राम्रो रहनुको साथमा ऋण चुक्ता गर्न सक्ने समय पनि बनेको छ। जो व्यक्तित्वहरूलाई लोनको परेशानी ऋणको परेशानी बनिराखेको थियो होइन किन प्रकारेण यहाँहरूको तपाईँको चाहिँ ऋण चुक्ता गर्न सक्ने समय पनि बनिराखेको छ। स्वास्थ्य रिलिफ भएर जानेछ। कुनै पनि मेडिसिन युज गरिराख्नु भएको थियो या तपाईँ चाहिँ स्वास्थ्यमा हेल्थ इस्यु प्रब्लम अनेकौं प्रकारका बाधा तनाव टेन्सनको स्थिति यहाँहरूलाई बनिराखेको थियो भने स्वास्थ्यमा सुधार अवश्य पनि रहनेछ, रिलिफ मिल्नेछ। इन्कमका स्रोतहरूमा वृद्धि भएर जानेछ। धन लाभ गर्न सक्ने समय यहाँहरू व्यक्तित्वहरूका लागि बनिराखेको छ। जहाँ वृष राशि हुने महानुभावहरूका लागि प्रेममा सफलता प्राप्तिको महिना पनि रहेको छ। जहाँ सन् 2026 को पहिलो सुरुवाती महिना रहेको छ सज्जनबिन जनवरी महिना। त्यहीमाथि अत्यन्त भाग्यशाली बन्दैछन् वृष राशिका महानुभावहरू। विदेशका काम कारोबार रोकिएका फाइलहरू अगाडि बढ्नेछन्। कार्यमा सफलता प्राप्ति सँगै यहाँहरूको वृद्धजनहरूको आशीर्वाद पैतृक सम्पत्तिको सुख आनन्दता प्राप्तिको संकेत बनिराखेको छ। वृष राशि हुने महानुभावहरूका लागि धन मान यश कृति यी चिजहरूमा अत्यन्त राम्रो रहनेछ। नयाँ क्षेत्रमा कार्य गर्न पाउनाले अत्यन्त मन पनि हर्षित रहनेछ। कार्यमा परिवर्तनको स्थिति यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। धन फाइनेन्सियल प्रब्लमको स्थिति झेलिरहनुभएका व्यक्तित्वहरूका लागि फाइनेन्सियलमा यहाँहरूको मजबुत भएर जानेछ। जो व्यक्तित्वहरू ब्याङ्किङ सेक्टरमा या तपाईँ चाहिँ कुनै पनि नवीन कार्यका लागि जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि धनलाभसँगै भाग्यमा नयाँ उछाल आउने समय यहाँहरूका लागि बनिराखेको छ। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना टिप्पणी चिना कुण्डली हेर्नु छ, बनाउनु छ या ग्रह गोचरको शान्ति गर्नु छ भने 9846647395 वाट्सएप बटिम कल गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।